ग्रेटर पावर पोलिटिक्समा जाँदाखेरि के छ भने उसले त उसको मेन टार्गेट भनेको चाइना हो नि त। चाइनासँग भोलि उसलाई इङ्गेज गर्नु छ भने उसले रसिया र चाइनाको बिचमा त ड्रिफ्ट
कन्फ्लिक्ट ल्याइदिनु त खोज्छ।
अनि त्यसको लागि त ऊ त जानै पर्यो नि। यो दुई तिहाईको इक्वेसन भन्छ नि मैले।
त्यही त, पुटिन ट्रम्पले बोलाएको ठाउँमा कसरी गए भनेको?
अब मलाई जहाँसम्म लाग्छ अलिकति यो ऊ गइदिन्छ। ऊ रसियाले कहिले पनि हुन्छ नि हामी वार्ताबाट पछाडि हटेका छौँ भनेर कहिले पनि भनेको छैन।
अलास्का नै किन रोजियो?
अब अलास्का मलाई के लाग्छ भने यो जेलेन्स्कीहरू छन् नि, यो मिडल इस्ट जस्तै अस्ति यो इस्तानबुलमा भयो होइन, बोलाएको छैन हुर्र आइदिने क्या। अब अलास्कामा त मिलेन, अलिकति गाह्रो छ। अब हेर्नुहोस् युक्रेन यहाँ छ होइन, अलास्का अर्को कुनामा छ, ऊ जानु पऱ्यो यहाँ छ होइन युक्रेन, अब यसो गरेर उता जानु पऱ्यो। अब यहाँनिर युक्रेन छ कि यताबाट जानु पऱ्यो, उसलाई अप्ठ्यारो छ। त्यो भएर पनि यिनीहरू पार्टी क्रासरहरू भन्छ नि होइन, त्यो गर्न पनि सक्छ। तर मलाई जहाँसम्म लाग्छ यो सेफ्टीको पनि कुरा होला, किनभने यो माथिको यो अरू उसबाट जानु पऱ्यो, अरू एयर स्पेसबाट जानु पऱ्यो होइन। अब यो अलास्का भनेपछि त यो कति छ त्यहाँ त एउटा के ऊ कनाल जस्तो बनाउने एउटा कुरा पनि भएको हो पहिला। त्यो जहिले जहिले कुरा भएको छ त्यति बेला केही न केही भइरहेको छ कि यो दुइटालाई जोड्ने, किन धेरै लामो ग्याप छैन कि अझ यो अलास्का रुस त नजिकै छ।
रुस त नजिकै छ होइन?